महानगरपालिकाका पूर्व मेयर भनौँ होइन अहिले, र उहाँले जुन मैले दिएको स्कलरसिप भनेर जुन किसिमले बाहिर भनिराख्नु भएको छ त्यो गलत कुरा हो, त्यसरी गर्नु हुँदैन होइन। उहाँले त्यसको वाइवाई पाउने, तर हामी जुन छात्रवृत्ति घाँस काटेर हामी छात्रवृत्ति दिने विद्यार्थी विद्यालय चाहिँ हामी माफिया हुने होइन, हामी चाहिँ नाफाखोरी हुने होइन, हामी चाहिँ तपाईँको चाहिँ साउजी हुने, उहाँ चाहिँ देवता हुने, त्यस्तो त हुँदैन नि त। त्यही म प्रेम कुमार राई, मेरो साहित्यिक नाम चाहिँ प्रेम राई परीक्षित, र म एउटा साहित्यकार, वरिष्ठ साहित्यकार, कवि तथा गीतकार, र साथै यो विद्यालय इडन बिच एकाडेमीको फाउन्डर प्रिन्सिपल र काठमाडौँ प्याब्सनको म चाहिँ निवर्तमान अध्यक्ष।
सर, प्याब्सन काठमाडौँको अब अध्यक्ष पनि हुनुहुन्थ्यो होइन, तपाईँकै कार्यकालमा बालेन्द्र शाह मेयर पनि हुनुहुन्थ्यो। त्यो विषयमा पनि हामी एकछिन छलफल गरौँला होइन। सबभन्दा पहिला चाहिँ यो छात्रवृत्ति ऐनमा के कस्तो व्यवस्था छ त्यो बारेमा थोरै अलिकति चर्चा परिचर्चा गरिदिनुहोस्।
सबैभन्दा पहिला चाहिँ म अलिकति समय मागेँ, थोरै एक मिनट। म चाहिँ एउटा स्वतन्त्र नागरिक, फेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे होइन, स्वतन्त्र नागरिक। र अहिलेसम्म मैले 35 वर्ष भयो यो पेसामा लागेको, शिक्षा तथा साहित्यमा, र म कुनै पार्टीको पनि अहिले सदस्य छुइनँ र म एउटा स्वतन्त्र मान्छे हो। र पार्टीहरूलाई सहयोग गर्दाखेरि इस्युजको आधारमा सहयोग गर्छु, इस्युजको आधारमा विरोध गर्छु होइन, र उहाँहरूको राम्रो कुरालाई म समर्थन गर्छु, नराम्रो कुरालाई म विरोध गर्छु। र यो कुरामा चाहिँ अब मैले यो बोलिरहँदाखेरि कतिपय अब कुराहरू कुनै पार्टीको समर्थनमा हुनसक्छ, कुनै पार्टीले जुन इस्युजहरू चाहिँ निकालिराख्नु भएको छ त्यसको चाहिँ विरोध पनि हुनसक्छ होइन। यसलाई चाहिँ यहाँले अन्यथामा नलिदिन अनुरोध गर्दछु र मलाई चाहिँ एउटा एकदम स्वतन्त्र एउटा व्यक्तिको रूपमा लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र जुन तपाईँले कुरा उठाउनु भयो छात्रवृत्ति ऐनको कुरा गर्दाखेरि यो पहिलो छात्रवृत्ति ऐन 2021 सालमा आयो र त्यो 21 सालमा आएको छात्रवृत्ति चाहिँ 2025 सालमा पहिलो संशोधन भयो र त्यसमा चाहिँ लाल मोहर लागेर त्यो कार्यान्वयनमा आयो। तर त्यो छात्रवृत्ति चाहिँ विद्यालयदेखि लिएर युनिभर्सिटीसम्मको छात्रवृत्ति हो। तर अहिलेको छात्रवृत्ति जुन तपाईँले कुरा उठाउनु भएको छ, यो जुन 10% को कुरा, 10, 12 र 15%, यो चाहिँ तपाईँको 2075 सालमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन चाहिँ आयो। त्यतिखेर केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र गिरिराज मणि चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो र उहाँहरूको धेरै चाहिँ प्याब्सन एन प्याब्सन होइन, त्योसँग सम्बन्धित अभिभावक सङ्गठन, विद्यार्थी सङ्गठनहरूसँग छलफल गरेर तपाईँको हामी त अझै के थियो भने यो छात्रवृत्ति हाम्रो सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले पनि यो सोसल रेस्पोन्सिबिलिटी बियर गर्नुपर्छ भनेर हामी 5% भनिरहेका थियौँ। तर उहाँहरूले हामीलाई कन्भिन्स गरेर यसरी जाउँ भनेर सबैको सल्लाह अनुसार चाहिँ एउटा निचोडमा पुगेर यो चाहिँ कस्तो छ भने छात्रवृत्ति ऐनभन्दा पनि निःशुल्क अनिवार्य तथा निःशुल्क शिक्षा 2075 को जुन ऐन छ त्यो ऐनले व्यवस्था गरेको धारा 27 मा दफा 3 मा चाहिँ उल्लेख भएको छ। त्यसमा चाहिँ के छ भने 500सम्म विद्यार्थी भएको विद्यालयहरूले, संस्थागत विद्यालयहरूले 10% छात्रवृत्ति दिनुपर्ने, त्यसै 500देखि 800सम्म विद्यार्थी सङ्ख्या भएको विद्यालयले चाहिँ तपाईँको 12% छात्रवृत्ति दिनुपर्ने र साथसाथै 800भन्दा बढी विद्यार्थी भएको विद्यालयले चाहिँ 15% छात्रवृत्ति दिनुपर्ने भनेर त्यो अनुसार प्रावधान थियो। त्यही अनुसारले निजी विद्यालय, संस्थागत विद्यालयले छात्रवृत्ति दिँदै आइरहेको अवस्था हो। र त्यो अनुसार चाहिँ तपाईँको सम्पूर्ण निजी विद्यालय मेचीदेखि महाकालीसम्मका विद्यालयहरूले त्यो ऐनमा व्यवस्था गरेको अनुसार छात्रवृत्ति दिँदै आइरहेका छन्। करिब 3 लाखभन्दा बढी विद्यार्थीहरू चाहिँ यो छात्रवृत्तिबाट प्रत्यक्ष लाभान्वित भएका छन्।
जस्तो तपाईँ काठमाडौँ प्याब्सनको अध्यक्ष भइरहँदा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले चुनाव जित्नुभयो होइन, उहाँले अहिले राजीनामा दिएर पनि गइसक्नु भएको छ। उहाँले आफ्नो उपलब्धिको रूपमा चाहिँ मैले यति 30-40 हजार विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति दिएँ भनेर आफ्नो उपलब्धिको रूपमा उहाँले चर्चा परिचर्चा चलाइरहनु भएको छ। यसको वास्तविकता चाहिँ के हो सर?
त्यो चाहिँ उहाँले एकदम गलत बोलिराख्नु भएको छ। अघि मैले जुन कुराहरू कोट्याएँ, यो छात्रवृत्ति चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 ले नै व्यवस्था गरेको हो होइन। त्यो अनुसार नै तपाईँको 753वटै जुन तपाईँको स्थानीय निकाय छ होइन, त्यो स्थानीय सरकारले दिँदै आइरहेको अवस्था हो, जुन चाहिँ एउटा सङ्घीय सरकारले चाहिँ तपाईँको धेरै छलफल भएर आएको विषय हो यो चाहिँ। र त्यसमा चाहिँ के छ भने हामीले चाहिँ यो सरकारले दिएको छात्रवृत्ति होइन, यो हामीले सरकारलाई सहयोग गरेको र हाम्रो सामाजिक रेस्पोन्सिबिलिटी हामीले पुरा गरेको होइन। सरकारले प्रस्ताव ल्यायो, हामीले मान्यौँ, हामीले पनि सामाजिक रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्छ भनेर हामीले चाहिँ प्रस्ताव अनुसार हामीले चाहिँ स्वीकृत गरेको हो अथवा हामीले त्यो मानेको भनौँ न होइन, त्यसलाई स्वीकार गरेको अवस्था हो।
जस्तो बाहिर चाहिँ के हल्ला छ भने बालेन्द्र शाहले महानगरपालिकाको पैसा दिएर जो 10 के भन्छ 30-40 हजारवटा छात्रवृत्ति दिएको हो कि भन्ने खालका के भन्छ हल्लाहरू चाहिँ बाहिर सिर्जना गर्न खोजेको छ, त्यो विषयमा अहिले प्रश्न पारिदिनुहोस्।
अघि मैले भने जुन महानगरपालिकाका पूर्व मेयर भनौँ होइन अहिले, र उहाँले जुन मैले दिएको स्कलरसिप भनेर जुन किसिमले बाहिर भनिराख्नुभएको छ त्यो गलत कुरा हो, त्यसरी गर्नु हुँदैन होइन। उहाँले त्यसको वाइवाई पाउने, तर हामी जुन छात्रवृत्ति घाँस काटेर हामी छात्रवृत्ति दिने विद्यालय चाहिँ हामी माफिया हुने होइन, हामी चाहिँ नाफाखोरी हुने होइन, हामी चाहिँ तपाईँको चाहिँ साउजी हुने, उहाँ चाहिँ देवता हुने, त्यस्तो त हुँदैन नि त। र यो हुनु आवश्यक छैन। र हामीले शिक्षाको हबको कुरा गर्नुहुन्छ, नेपाललाई शिक्षाको हब बनाउनु भन्नुहुन्छ, तर के छ भने नीति त्यो अनुसारको बन्दैन, व्यवहार त्यो अनुसारको बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो कुराहरू सुध्रिन आवश्यक छ। अब आउने चुनावमा, निर्वाचनमा दलहरूले यो कुरालाई चाहिँ तपाईँको एकदम स्ट्रङली उठान गर्नुपर्ने आवश्यकता छ। किनभने हामी पनि चाहिँ यो देशकै नागरिक हौँ, यो देश बनाउनको लागि हामी खटिरहेका छौँ होइन। हामीले चाहिँ तपाईँको गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छौँ, रोजगार सिर्जना गरिरहेका छौँ, राज्यलाई कर तिरिरहेका छौँ, राजस्व सिर्जना भइरहेछ नि त होइन। त्यसो भएको कारणले गर्दाखेरि र राज्यलाई जनशक्ति उत्पादन हामीले जुन एउटा सामुदायिक शिक्षाको कुरा गरेछौँ, सामुदायिक शिक्षा राम्रो हुनुपर्छ होइन, सर्वसाधारणले अध्ययन गर्ने ठाउँ त्यो राम्रो हुनुपर्छ भन्ने हाम्रो धारणा हो। र सामुदायिक शिक्षा पनि धराशायी बनाउने होइन, निजी तपाईँको संस्थागत विद्यालय पनि एकदमै तपाईँको त्यसलाई नीतिगत रूपमा हरेक हिसाबले त्यसलाई सङ्कुचित गर्ने, अनि देश कहाँ पर्छ, शिक्षा कहाँ पुग्छ हाम्रो भन्ने मेरो धारणा छ। र यो कुरा
अन्त्यमा यो के अरे के भन्छ अहिले जनतामा चाहिँ के भ्रम छ भने नयाँले चाहिँ निजी क्षेत्र मैत्री कुराहरू गर्छन्, निजी क्षेत्रलाई संरक्षण गर्छन् भनेर एक खालको हुइम सिर्जना गरिएको छ होइन। त्यो विषयमा अन्त्यमा आम देशवासीहरूलाई के भन्न चाहनुहुन्छ? चुनाव पनि नजिकको छ, त्यो सन्दर्भमा
अब नयाँको कुरा गर्दाखेरि त नयाँकै साथीहरूले आएर चाहिँ यो संस्थागत विद्यालयहरूलाई सङ्कुचन गर्ने काम गर्नुभएको छ। अब एउटा व्यवसायिक हिसाबले गर्ने भने त मैले त्यसको त विरोध गर्नुपर्छ। यो अहिले जुन शिक्षा ऐन बन्यो 2058 सालमा के आयो भन्दाखेरि शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि तपाईँको निजी विद्यालयलाई कम्पनीमा लग्यो होइन। त्यतिखेर तपाईँको शिक्षा मन्त्री चाहिँ आमोद प्रसाद उपाध्याय हुनुहुन्थ्यो, अर्थमन्त्री चाहिँ को हुनुहुन्थ्यो भने रामशरण महन्त हुनुहुन्थ्यो। उहाँले तपाईँको त्यो जुन निजी विद्यालयलाई कम्पनीमा लगेपछि के भयो त भन्दाखेरि लगानी बढ्यो, लगानीपछि रोजगार बढ्यो, रोजगार बढेपछि राजस्व बढ्यो नि, अनि त्यो विभिन्न सेवा सुविधाहरू पनि जनतालाई प्राप्त भयो। अनि त्यो त उहाँले धन्यवाद दिने होला नि त उहाँलाई त, जनताले त उहाँलाई, हामीलाई त अप्ठ्यारो भयो, तर जनताले त उहाँलाई जनताको लागि उहाँले गरेको निर्णय हो नि त, उहाँलाई चाहिँ तपाईँको धन्यवाद दिनुपर्ने होला। 2075 सालमा तपाईँको निःशुल्क तथा अनिवार्य शिक्षा ऐन आयो, त्यसले जुन अहिले 8%, 10%, 12-15% छात्रवृत्ति लियो नि, त्यो त जनताको लागि गरेको, केपी ओलीको पालामा भएको नि त, त्यो भएको कुरा त भएको भन्नु पऱ्यो।
भनेपछि त्यो केपी ओलीको पालामा भएको निर्णय हो। त्यसको श्रेय त बरु के बालेन्द्र शाह भन्दा केपी ओलीलाई दिन उचित होला नि।
त्यो त त्यो तत्कालीन प्रधानमन्त्रीले जान्छ नि त, तत्कालीन तपाईँको शिक्षा मन्त्रीलाई जान्छ नि त त्यो त। त्यतिखेर तपाईँको शिक्षा मन्त्री को हुन्थ्यो? गिरिराजमणि पोखरेल हुन्थ्यो। हामीले मानेका थिएनौँ 5% भन्दा दिन सकिँदैन, विद्यालय चल्न नखेर कस्तो छ, तलब दिन नपाएर नसकेर तपाईँहरूले त्यसो गर्नु मिल्दैन भन्दाखेरि उहाँहरूले हामीलाई कन्भिन्स गर्नुभयो, प्याब्सनलाई एनप्याप्सनलाई कन्भिन्स गर्नुभयो।
भनेपछि सोझो भाषामा त्यो स्कलरसिपको श्रेय तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र तत्कालीन प्रधानमन्त्री केपी ओलीले लिँदा हुन्छ।
अनि त्यो त जाने नै भयो त, त्यो जुन बेला निर्णय भएको थियो त्यो त जाने नै भयो त होइन।
तर यहाँ त अहिले भर्खर
जस्तै अहिले चाहिँ अब सुन्नु न, तपाईँको 9 महिने सरकारमा, एमालेको 9 महिने सरकारमा त यो जुन अब आयो नि के अरे तपाईँको वृद्ध भत्ता होइन, वृद्ध भत्ता आयो नि त होइन, त्यसको धन्यवाद त उसले दिइरहेछ नि त के अरे एमालेलाई। भनेपछि जुन सरकारको बेला सरकार रहँदाखेरि तत्कालीन सरकारले गरेको निर्णयले नेपाली जनतालाई फाइदा पुगेछ भने त्यसको धन्यवादको पात्र उही होला नि त होइन। मैले विद्यालय खोलेँ, विद्यालयले एकदम विकास गर्यो, त्यसको धन्यवाद त म होला नि त होइन। कुनै चाहिँ शिक्षकले राम्रो रिजल्ट ल्यायो, साइन्समा ल्यायोस्, म्याथमा ल्यायो, उसको धन्यवाद त ऊ होला नि त होइन। त्यसो भएको कारणले गर्दाखेरि बालेन्द्र शाहले व्यवस्थापन गर्न खोजेको हो, व्यवस्थापन चाहिँ गर्न खोजेको हो, तर दिएको चाहिँ होइन क्या। तपाईँको व्यवस्थापन गर्न खोजेको, दिएको होइन। यो कुरालाई चाहिँ हामीले मोड्न, त्यो तोड्न गर्न आवश्यक छैन। यो सबैले बुझेको कुरा हो। र तपाईँको हामीले 3 लाख मान्छेले रोजगार दिएको चाहिँ गुपचुप हुन्छ। बालेन्द्र शाहजीले तपाईँको 2000 जनालाई त्यो श्रमको जुन तालिम दिएको कुरा चाहिँ हाइलाइट हुन्छ कि यस्तो देशमा हामी छौँ।
धन्यवाद सर, यहाँको महत्त्वपूर्ण समय।
धन्यवाद, thank you very much.